नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको इटहरी हलगडा चोकको नजिकै, कोशी राजमार्ग पनि नजिक भएको, इम्पेरियल होटलको पनि नजिकै, सोल्टी होटलको पनि नजिकै, हाउसिङ कोलोनीको पनि नजिक भएको राम्रो ठाउँमा भएको 22 फिटको पिच बाटोमा टच भएको कमर्सियल जग्गा जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गर्नुहोस्, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरुमा सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभएछ भने सब्सक्राइब गर्नुला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् दिएको इटहरी चोक हो। नेपालमा कुनै पनि ठाउँमा तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरान जाने बाटो हलगडा कटेपछि हारती सप्लायर्स आउँछ। हारती सप्लायर्सको पश्चिमपट्टि भएको जग्गा छ। हेर्नुहोस्, हामी हलगडा चोक आइपुग्यौँ। इटहरी चोकबाट लगभग 700 मिटर धरानतर्फ आउँदाखेरि हलगडा चोक आउँछ। हेर्नुहोस्, हलगडा चोक हो। ठुलो छ बाटो, एकदमै राम्रो छ। हलगडा इटहरीको हलगडा धेरै राम्रो ठाउँ छ। अगाडि सोल्टी होटल, सोल्टी होटल पुग्नु पर्दैन, इम्पेरियल होटल पनि पुग्नु पर्दैन। हलगडा चोक कट्ने बित्तिकै यहाँ हारती सप्लायर्स भनेर लेखेको छ। यो हार्डवेयर छ पश्चिमपट्टि हाइवेबाट। ठुलो बाटो छ, नेपालको सबैभन्दा सुन्दर बाटो। यो बाटोको नजिकै भएको 150 मिटर मात्रै छ यहाँबाट डिस्टेन्स। यहाँबाट तपाईँ 1.5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, हारती माता सप्लायर्स भनेर लेखेको छ। यो दिपेन्द्र मार्ग हो। यो दिपेन्द्र मार्ग 150 मिटर गएपछि यही बाटोमा टच भएको दक्षिण मोडा भएको घडेरी छ। सुनसरी इटहरी 1 नम्बर हलगडा हारती सप्लायर्सबाट पश्चिम दिपेन्द्र मार्ग, यो राजा चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, राजा चोकमा भएको यो जग्गा छ। दिपेन्द्र मार्ग हलगडा दिपेन्द्र मार्ग राजा चोक भन्नुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, यति राम्रो जग्गा छ। दक्षिणपट्टि 22 फिटको पिच बाटोमा टच भएको हेर्नुहोस्, यो देखेको जग्गा 10 दूर जग्गा हो। यहाँनिर दुईपट्टि बाटो छ, पश्चिमपट्टि पनि बाटो छ, 20 फिटको बाटो छ, दक्षिणपट्टि 22 फिटको बाटो छ र पश्चिमपट्टि 20 फिटको बाटो। 46 फिट एकपट्टि मुख छ र अर्कोपट्टि 40 फिट मुख छ। तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर कमर्सियल सटरहरू हालेर एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। चलेको रेटभन्दा धेरै सस्तोमा उहाँले यहाँ चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरि रेटहरू बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यता पूर्वपट्टिको सिमाना देखाइदिइरहेको छु, म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिन्छु। फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो घरको यतापट्टिको वाल यो सिमाना हो, उत्तरपट्टिको सिमाना, र अगाडि पश्चिमपट्टिको सिमाना त्यो बाटो भयो, दक्षिणपट्टिको सिमाना यतापट्टिको पिच बाटो। यति राम्रो जग्गा छ। तपाईँले 4 कोठा 5 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरू अटाउँछ र कमर्सियल बनाउनु भयो भने तपाईँ दुइटै बाटोमा 3-3वटा सटर हाल्न सक्नुहुन्छ। हेर्नुहोस्, एकपट्टि 40 फिट छ, एकपट्टि 46 फिट मुख छ। तपाईँले तिनवटा तिनवटा छवटा सटरको घर बनाउन सक्नुहुन्छ। यहाँनिर यति राम्रो ठाउँमा भएको जग्गा छ। इटहरी हलगडा हारती माता सप्लायर्स भन्नुभयो भने हार्डवेयरबाट पश्चिमपट्टि दिपेन्द्र मार्गमा भएको 150 मिटर राजा चोक छ, राजा चोककै नजिकै भएको यो जग्गा छ। हेर्नुहोस्, पश्चिमपट्टि पनि ड्रेन लागेको बाटो छ। बाटोले अब काट्दैन, यो बाटोले लगभग एक धुर जग्गा चाहिँ बाटोले काटेको छ भन्नुभएको छ। उहाँहरूले पहिले किन्दाखेरि 10 धुर जग्गा किन्नुभएको। भिडियोलाई सबैले लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभयो भने सब्सक्राइब गर्नु होला। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गामा घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। दिनको एउटा घर घडी खेतमा एभरेजमा बिक्री भइरहेको छ। तपाईँले आफैले आफ्नो घर जग्गा बेच्न सक्नुहुन्छ। अब तपाईँलाई म नक्सा पूर्जा देखाइदिन्छु। हेर्नुहोस्, यो नक्सा पूर्जा हो। यता नक्सा क्लियर छ, जग्गाको नक्सा पूर्जाहरू सबै डिटेल्सहरू देखाइदिइसकेको छु र इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन पनि देखाइदिएको छु। हाइवेको नजिकै छ, सोल्टी होटल पनि नजिकै पर्छ, इम्पेरियल होटल पनि नजिकै छ, रोयल रिसोर्ट पनि नजिकै छ, नोर्थ पोइन्ट इङ्ग्लिस स्कुल पनि नजिकै र हाउसिङ कोलोनी पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको यो जग्गा जुन चलेको रेटभन्दा धेरै सस्तोमा भन्नुभएको छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 7 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। यो 9 धुर जग्गालाई उहाँले टोटल एकमुष्ट 55 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा कुनै बार्गेन छैन भन्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा नै भेट्नु होला, कुनै कमिसनहरू केही पनि दिनु पर्दैन। 55 लाखमा उहाँले यो जग्गा पास गरेर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूजा सरकार अमिनलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.